सो यो अनदर पार्ट भयो, यो अनदर पार्ट यो भनेको ड्रेसिङ रुम हो क्या।
Changing room.
Set, यो ड्रेसिङ रुम, यो एउटा यस्तो ड्रेसिङ रुम हो। अब स्टिल अब वर्ल्ड कप विनर थोमस मुलरहरू अब यहीँ आएर होइन, त्यो टिभीमा हेरिरहेको गेममा खेलिरहेको प्लेयरहरू यहाँ उनीहरूको रियल ड्रेसिङ रुम चाहिँ यो हो।
Thomas Muller game dressing room.
अनि त्यहाँ पेमाले सेल्फी लिइरहेछ क्या त्यो वाला। सेट म्यान, यो मोमेन्ट अलिकति डिस्क्राइब गरौँ।
यस्तो यो मोमेन्टमा चाहिँ ठ्याक्कै हामीलाई मजाले पहिला गरेर फर्स्टमा हामीलाई स्ट्यान्डतिर लगेपछि हामीलाई ड्रेसिङ रुमभित्र लगेको थियो क्या। अब ड्रेसिङ रुमभित्र जाँदाखेरि छुट्टै फिलिङ्स के, यस्तो हो क्या, ल रोनाल्डोहरू पनि योबाट गयो है, सबजना यो बाटो गयो है, ल हामी नि यो बाटो जान पाइरहेको छु भन्ने फिलिङ आयो क्या।
ओए सेट सेट सेट,
अनि ठ्याक्क अब यो बायनको होम चेन्जिङ रुम थियो क्या। अनि बायनको होम चेन्जिङ रुम हुँदाखेरि जस लक्किली मैले खिच्न पाएँ फोटो, अरू पनि खिचेको छु, तर फर्स्टमा चाहिँ मलाई आफ्नो खिच्छु लाग्यो क्या। मेन यो ठाउँमा म पछि आउँछु कि आउँदिनँ थाहा छैन, तर जति छु फोटो चाहिँ खिचेर मेमोरिजको लागि राख्छु भनेर मैले खिचिहालेको थिएँ यो फोटो चाहिँ।
यो म एकदम इम्प्रेस भएको छु। अनदर यो सो फर्स्टमा हामी यहीँ जाऊँ है त। So this is real jersey के म्यान, थोमस मुलरको त्यस्तो लेजेन्डरी प्लेयरको होइन, वर्ल्ड कप छ, च्याम्पियन्स लिग छ, everything, one of the best midfielder होइन, थोमस मुलरको जर्सी हो क्या।
रियल जर्सी।
सेट
थोमस मुलर चाहिँ मलाई एकदमै मनपर्ने प्लेयर हो कि। अनि जब म त्यहाँ पुगेँ फर्स्टमा मैले न्युरको चेक गरेँ क्या, अनि किनकि न्युरको त्यहाँ छैन रहेछ, त्यसैले मलाई अरूको मनपर्ने भने मुलरकोमा गएर फोटो खिच्न जानु पाउँदाखेरि यस्तो खुसी लागेको थियो।
हो।
फर्स्टमा चाहिँ यसो हेरेँ, ल उनीहरूको बुट हेरेको, बुट साइज चाहिँ कत्रो ठुलो रहेछ भनेको, कता एक दुईवटा ठाउँमा बुट राख्दा थियो क्या। उहाँ चाहिँ यो चाहिँ हाम्रो एज अ म्युजियम भनेर सजाउने रहेछ क्या, भिजिट भनेर उनीहरूले।
ओ ओ
जस हाम्रो मुलरको छुन पायो जर्सी, फोटो खिच्न पाएसँग एकदम खुसी लागेको क्षण पनि यो एउटा वान अफ the dressing room.
so यो भनेको ड्रेसिङ रुम भयो। So यहाँ जाँदाको त्यो फिलिङ्स होइन, त्यो अनि एन्फा कम्प्लेक्स दशरथमा जाँदाको फिलिङ्स, त्यो टाइपमा अलिकति केही डिफ्रेन्स फिल भयो?
डिफ्रेन्स त कम्प्लिटली डिफ्रेन्स फिल भयो।
Huge difference, huge.
त्यहाँको माहौल, इन्भाइरोमेन्ट, त्यहाँ कसरी आउँछ प्लेयरहरू, कसरी जान्छ भनेर हामीलाई भिडियो क्लिप्स देखाएको थियो, त्यही अनुसार हामीलाई ठ्याक्क जान पाएको थियो क्या। अनि मेन थिङ त एउटा टनलमा जाँदाखेरि हामीलाई एउटा च्याम्पियन लिगको त्यो गरौँ कि या बायनको त्यो गरेर, हामी च्याम्पियन लिगको त्यो गरेर हामी एज अ टिम यसरी लाइनअप जसरी गएको थियो क्या, त्यस्तो क्षणहरू महसुस गर्न पाएँ। त्यो चाहिँ काठमाडौँ किकर्ससँग एकदम खुसी लागेको क्षण पनि त्यो एउटा हो कि।
सो यो टाइपको देखिरहँदा नेपालमा नि यो मिस हुन्छ हुँदैन, यस्तो चाहिँ हुनुपर्छ है टाइपको, त्यो यो चाहिँ हो नि त भन्ने टाइपको केही?
अब यो त कम्प्लिटली त्यहाँ जर्मन पुगेदेखि नै त्यो त एउटा छुट्टै हुन्छ। ल नेपालमा यो चाहिँ एउटा जस हामीले जुन टुर्नामेन्ट खेल्यो म्यामेन्डोफ भन्ने, त्यो भनेको चाहिँ अब काठमाडौँ होइन क्या, गाउँ हो क्या। यो म्युनिक भनेको गाउँ हो, म्यामेन्डोफ भनेको छुट्टै ठाउँ क्या, गाउँ।
ओ
तर त्यहाँको त्यो क्लब त्यहाँको कम्युनिटीले चलाएको क्या, सबैले भोलिन्टियर गरेर 25जना हो कि कतिजना मिलेर, तर त्यहाँको मान्छेले सबै काम गरिदिने क्या। एकजना मान्छेले जो ट्र्याक्टर चलाउनु मन छ भने ट्र्याक्टर चलाउँदा हुने, त्यो के भन्छ रेफ्री गर्न नि सक्ने, फुटबलको नलेज भएको, त्यहाँको त्यो कम्प्लिटली तिनवटा ग्राउन्ड कम्प्लिटली त्यो के भन्छ त्यसलाई मजाले बनाएर, राम्रो बनाएर, जे होस् खेल्न मिल्ने टाइपको बनाएर यस्तो राम्रो थियो। त्यो देख्दाखेरि चाहिँ नेपालमा नि यस्तो होस् है चाँडै भन्ने चाहिँ एउटा छ।
सो अब हुन त यो आउट अफ इमेजिनेरी जाला होइन यो कुरा गरेर त। सो पेम्बाले कुनै दिन बायो ड्रेसिङ रुममा रियल्ली खेल्छ कि त्यो वाला त्यो इमेजिनेसन भएको छ, त्यो सपना त्यो वाला?
अब जे होस् अब यहाँ गएर खेल्नु भनेको त सबैको चाहना हो, हरेक जे होस् छ एउटा। अब मिहिनेत गर्छु, अब सकेसम्म यहाँ नभए पनि जे होस् कतै एउटा राम्रो ठाउँमा खेल्न सक्छु होला भन्ने चाहिँ म मिहिनेत गर्छु त्यसको लागि।
So okay, we have the video. यो भनेको ड्रेसिङ रुमको भिडियो।
ड्रेसिङ रुमको भिडियो ठ्याक्क हामी छिर्दाखेरि मजाले हेरेको ठ्याक्क यहाँ चाहिँ यहाँ Portugal versus Spain warm up कसरी गर्ने, अनि यही हामी यहाँ उपमेक्यानो देख्छौँ, यहाँ मजाले देख्छौँ ह्यारी केनको जर्सी भयो,
ओए ओ ह्यारी केन म्यान।
अनि यो मजाले यहाँ सानेको छ, मजाले देख्छु ठ्याक्कै। अनि यो चाहिँ ऊ बाथरुम हेर्नु पऱ्यो, त्यस्तो राम्रो छ, फ्रिज मेन यो मुलरको हेर्नु न, अनि यहाँ मुसियालाको छ है, अर्को मुसियालाको छ, किपरको भयो।
ओ थोमस ओ जमाल मुसियाला अस्ति भर्खर कहिले ह्याट्रिक हानिरहेको थियो।
उनीहरूको चाहिँ फेरि चप्पल सप्पल सबै हुने रहेछ क्या, मजाले ट्याक्क उनीहरूले अगाडि नै पुऱ्याइदिने रहेछ। अनि कस्तो राम्रो फिलिङ आयो क्या।
आनन्दले ल यिनीहरू पनि यस्तै गर्ने त रहेछ नि, हाम्रै जस्तो त रहेछ नि जस्तो फिल भएको क्या। तर उनीहरूको यो चाहिँ छुट्टै हुन्छ, तर हाम्रो छुट्टै, तर गर्ने कुरा त एउटै हो नि, तर कस्तो ठाउँ कसरी गर्ने भन्ने कुरा चाहिँ फरक हुँदो रहेछ।